आज छवटा कम्युनिस्ट पार्टीको जुन केन्द्रीय सङ्घर्ष समिति बनेको छ, त्यो केन्द्रीय सङ्घर्ष समितिको आयोजनामा अमेरिकी साम्राज्यवादले हालै भेनेजुएलामाथि गरेको सैनिक आक्रमण र राष्ट्रपति मदुरोलाई गिरफ्तार गरी अमेरिका पुर्याएको घटनाको विरुद्ध हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। सबभन्दा पहिला हामी सङ्घर्ष समितिको तर्फबाट अमेरिकी साम्राज्यवादको विरुद्ध भेनेजुएली जनताको सङ्घर्षप्रति एकबद्धता जाहेर गर्छौँ र विश्व कम्युनिटीलाई एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रमाथि भएको यो बर्बर आक्रमणको विरुद्धमा उभिन र साम्राज्यवादी अमेरिकालाई परास्त गर्न एकमत हुन र हस्तक्षेप गर्न पनि हामी आह्वान गर्दछौँ। साथै भेनेजुएली क्रान्तिकारी जनतालाई आफ्नो राष्ट्रिय सार्वभौमिकता, अखण्डता र देशको स्वाधीनताको रक्षाको लागि साम्राज्यवाद विरोधी सङ्घर्षमा, प्रतिरोध सङ्घर्षमा उत्रन पनि हामी आह्वान गर्छौँ र नेपाली जनता तपाईँहरूको प्रतिरोध सङ्घर्षमा सधैँ एकबद्धता जाहेर गर्नेछन्। आदरणीय जनसमुदायहरू, अमेरिकी साम्राज्यवादले आज भेनेजुएलामाथि जुन हमला गरेको छ यो कुनै नौलो कुरा होइन। यसले विश्वभर आतङ्क मचाइरहेको छ। अमेरिका युद्ध निर्यातक देश हो। तपाईँ हेर्नुहोस्, ल्याटिन अमेरिकी देशहरू, क्यारेबियन देशहरू, पश्चिम एसियाली देशहरू, अब अहिले आएर एसिया पेसिफिक क्षेत्रका देशहरू, तपाईँ क्युबामाथि 50 वर्षदेखि नाकाबन्दी लगाइरहेछ, उत्तर कोरियामाथि चाहिँ कति वर्षदेखि नाकाबन्दी लगाइरहेछ, दक्षिण कोरियामा पचासौँ हजार सेना तैनात गरेको छ। हिन्द प्रशान्त क्षेत्रमा सयौँ सैनिक खडा गरेर एसिया प्रशान्त क्षेत्रमा आफ्नो साम्राज्य कायम गर्न खोज्दैछ। तपाईँलाई थाहा छ अफगानिस्तानमाथि कसरी हमला गर्यो, हामीलाई थाहा छ इरानमाथि कसरी हमला गर्यो। आजै अचेलै युक्रेनलाई उकासेर रुसको सार्वभौमिकता हराउने समेत षड्यन्त्र गरिरहेको छ। आज चाहिँ तपाईँ देख्नु भएको छ आइपिएस हिन्द प्रशान्त रणनीतिक योजना अन्तर्गत एसिया प्रशान्त क्षेत्रमा आतङ्क मचाएर चीनलाई घेर्ने र एक्ल्याउने रणनीति लिइरहेको छ। यसकारण अमेरिकी साम्राज्यवाद आजको विश्वको शान्ति, स्वाधीनता र समृद्धिको विरोधी र विश्व जनताको, न्यायप्रेमी जनताको एक नम्बरको दुश्मन हो। त्यसकारण नेपाली जनताले साम्राज्यवाद विरुद्ध एकबद्धता जाहेर गर्नुपर्छ। र अहिले तपाईँ देख्नु भएको छ नेपालमा समेत एमसिसीको नाममा पसेर यहाँ उपद्रव मचाइरहेछ। त्यसकारण साम्राज्यवाद र यसका दलालहरूलाई अब नेपालको भूमिबाट लखट्न पनि हामीले गम्भीरतापूर्वक सङ्घर्षलाई अगाडि बढाउन जरुरी छ। अन्यथा नेपाल पनि छिटै नै भेनेजुएलाको अवस्थामा पुग्ने खतरामा पुगिरहेछ। त्यसो भएको हुनाले अमेरिकी साम्राज्यवाद जसरी आज विश्वभर विश्व जनताको विरुद्धमा, स्वाधीनता र न्यायप्रेमी जनताको विरुद्धमा लागेको छ, जबसम्म साम्राज्यवादलाई परास्त गर्न सकिँदैन तबसम्म विश्वमा शान्ति र सुशासन र समृद्धि र देशहरूको स्वाधीनता कायम हुन सक्दैन। त्यसकारणले साम्राज्यवाद विरोधी सङ्घर्षलाई नेपालमा अझै व्यापक बनाऊ, ठुलो शक्तिका साथ अगाडि बढाउँ र साम्राज्यवाद विरोधी केन्द्रको रूपमा नेपाललाई विकास गर्न सबै साम्राज्यवाद विरोधी शक्तिहरूलाई एकताबद्ध गराउँ र म यस बेलामा सब कम्युनिस्ट पार्टीको तर्फबाट, केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट नेपालका सबै साम्राज्यवाद विरोधी शक्तिहरूलाई एक ठाउँमा उभिन र प्रतिरोध सङ्घर्षमा आउन र अमेरिकी साम्राज्यवादका हरेक घिनलाग्दा करतुतहरूलाई परास्त गर्ने काममा लाग्न पनि अपिल गर्छु। अन्त्यमा हामीले यो साम्राज्यवाद विरोधी सङ्घर्षलाई त्यो बेलामा मात्रै अगाडि बढाउन सक्छौँ जब नेपाली जनताको मुक्तिको आन्दोलन, नेपाली राष्ट्रको स्वाधीनताको सङ्घर्षलाई सँगै लिएर जान सकेनौँ भने हामीले साम्राज्यवाद विरोधी सङ्घर्षलाई परास्त गर्न अगाडि बढाउन सक्दैनौँ। त्यसकारण साम्राज्यवाद विरोधी सङ्घर्षको माने हो नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको सङ्घर्षलाई अगाडि बढाउनु, नेपाली जनताको मुक्ति आन्दोलनलाई अगाडि बढाउनु र त्यसको लागि पनि निरन्तर नेपाली जनतालाई अब यो कठपुतली सत्ता, यसले गर्ने निर्वाचन, यसले बनाएको सरकार आदिका भ्रममा नअल्झिकन एउटा जनताको जनक्रान्ति, जनसङ्घर्षको लागि तयार हुन र जनसङ्घर्षका मार्फत यी शक्तिहरूलाई परास्त गरेर नेपाली जनताको स्वाधीन राष्ट्रिय सरकार बनाउने र नेपाली जनताकै संविधान बनाउने र त्यो संविधान अन्तर्गत देशलाई शासन गर्ने र साम्राज्यवाद लगायत घरेलु प्रतिक्रियावादलाई परास्त गर्दै एउटा स्वाधीन राष्ट्र निर्माण गर्ने काममा हामी लागौँ। यसको लागि सबै स्वतन्त्रता प्रेमी, न्यायप्रेमी, जनआदरणीय जनसमुदायलाई सङ्घर्ष समितिको तर्फबाट फेरि पनि अपिल र आग्रह गर्दछु र साथै यो सङ्घर्षलाई अरू उचाइमा पुर्याउनको लागि निरन्तर लागिरहन सबै आम जनसमुदायलाई अपिल गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।